नमस्कार आदरणीय श्रोता, हार्दिक स्वागत छ कार्यक्रम शिक्षाको कुराको नयाँ अङ्कमा। म छु प्रस्तुता सुरेश श्रेष्ठ। कार्यक्रम शिक्षाको कुरा हरेक मंगलबार साँझ 7 बजेबाट प्रसारण हुने गरेको छ। यसैगरी हामीले कार्यक्रम शिक्षाको कुरालाई बुधबार बिहान 8 बजेको निकास सामुदायिक खबरपछि पनि पुनः प्रसारण गर्दै आइराखेका छौं। खास गरी शिक्षाका कुरामा शिक्षासँग सरोकार राख्ने विभिन्न क्षेत्रका व्यक्तित्वसँग विभिन्न सन्दर्भमा, समसामयिक सन्दर्भमा हामीले कुराकानी गर्दै आइराखेका छौं। अहिले हामी यति बेला विद्यालयहरू, अधिकांश विद्यालयहरू चाडपर्वका कारण बिदामा पनि छन्, बन्द छन्, बिदामा छन्। र आज भने हामीले विद्यालय र विद्यार्थीलाई सहयोग गर्दै आएको एउटा गैर सरकारी संस्थाका प्रतिनिधि, हेटौँडामा रहेर 2062-63 सालदेखि सञ्चालनमा रहेको एस्थर बेन्जामिन स्मृति संस्था का कार्यक्रम व्यवस्थापक बुद्धवीर लामा सरलाई हामीले निमन्त्रणा गरेका छौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ एस्थर बेन्जामिन स्मृति संस्थाका कार्यक्रम व्यवस्थापक बुद्धवीर लामा सर। बुद्ध सर, स्वागत छ तपाईँलाई रेडियो निकासको स्टुडियोमा।
धन्यवाद छ सुरेश सर।
बुद्ध सर, तपाईँहरू खास गरी विद्यालयमा शिक्षामा लामो समयदेखि काम गरिराख्नु भएको छ। यो वर्ष तपाईँहरूले विद्यालयमा के कस्ता क्रियाकलापहरू, के कस्ता कार्यक्रमहरू गर्दै हुनुहुन्छ संक्षेपमा?
यो वर्ष हाम्रो यो एस्थर बेन्जामिन स्मृति संस्थाले चाहिँ मकवानपुर जिल्लाको 6वटा स्थानीय तहमा हामीले चाहिँ विशेष गरी आवश्यकताको आधारमा यो सुरक्षित विद्यालय परियोजना भन्ने चाहिँ नाम गरेको परियोजना सञ्चालन गरेका छौँ।
हजुर हजुर,
यो परियोजना चाहिँ हामीले विगत सन् 2021 देखि सन् 2026 सम्मको लागि यो 5 वर्ष परियोजना सञ्चालन गरिरहेका छौँ।
5 वर्ष।
ती स्थानीय तहहरूमा चाहिँ बकैया गाउँपालिका, अनि यसै गरी बागमती गाउँपालिका, गढी गाउँपालिका, मनरी अनि राक्सीराङ गाउँपालिका, कैलाश गाउँपालिका र दुईवटा विद्यालय यो हेटौँडा उपमहानगरपालिकामा पनि दुईवटा विद्यालयहरूलाई चाहिँ विद्यालय शैक्षिक सहयोग कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेका छौँ।
विद्यालयलाई शैक्षिक कार्यक्रम भनेपछि तपाईँहरूले के के कुराहरू, के के क्रियाकलापहरू गर्नुहुन्छ, के कस्ता सहयोगहरू गर्नुहुन्छ?
यसमा हामीले अहिले यो शैक्षिक सहयोग क्रियाकलाप अन्तर्गत यो सुरक्षित विद्यालय भनेको हुनाले हामीले भौतिक निर्माण तथा बालबालिकालाई प्रत्यक्ष सपोर्ट हुने, सहयोग हुने गरी उहाँहरूलाई हामीले सहयोग गरिरहेका छौँ। त्यसमा भौतिक निर्माणतर्फ चाहिँ विद्यालय वास कार्यक्रम भनेर, यो स्वच्छता कार्यक्रम भनेर चाहिँ विद्यालयहरूमा चाहिँ शौचालय तथा खानेपानीको व्यवस्थापन र बाल कक्षाहरूलाई चाहिँ व्यवस्थापन गरिरहेका छौँ भनेदेखि बालबालिकाहरूलाई प्रत्यक्ष सहयोग पाउने कार्यक्रम चाहिँ उनीहरूको लागि विशेष गरी विपन्न जो चाहिँ आर्थिक अवस्थाबाट चाहिँ कमजोर रहेका बाबुआमा चाहिँ आमा बाबु परिवार गुमाएका बालबालिकाहरूलाई टार्गेट गरेर चाहिँ उनीहरूको लागि सम्पूर्ण शैक्षिक सामग्री व्यवस्थाका एक वर्षको लागि पुग्ने चाहिँ सम्पूर्ण शैक्षिक सामग्रीहरू चाहिँ हामीले वितरण गरिरहेका छौँ।
हजुर हजुर हजुर
त्यसमा चाहिँ यो 6वटा स्थानीय तहबाट चाहिँ हामीले अहिले 1100 जना बालबालिकाहरूलाई चाहिँ छनौट गरेका छौँ। त्यो छनौट प्रक्रिया चाहिँ स्थानीय तहले नै हामीलाई ती बालबालिकाहरूको चाहिँ विवरण उपलब्ध गराएको छ र सोही विवरणको आधारमा चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ सहयोग गरिरहेका छौँ।
हजुर। अब यो 6वटा पालिका भन्नुभयो तपाईँले होइन, यो 6वटा गाउँपालिकाका सबै विद्यार्थी पर्छन् या तपाईँहरूले त्यो पनि लाभान्वित हुने विद्यार्थीहरूको छनौट चाहिँ कसरी गर्नुभएको छ? कति विद्यार्थी लाभान्वित छन्?
त्यसमा चाहिँ हामीले आफ्नो कार्यक्रम चाहिँ स्थानीय तहमा चाहिँ पेश गर्छौँ। विशेष गरी यो एकद्वार प्रणालीलाई अपनाउने गरी पालिकासँग समन्वय गर्छौँ र पालिकाले नै उहाँहरूको आवश्यकताको आधारमा उहाँहरूले चाहिँ विद्यालयहरू छनौट गरेर र बालबालिकाहरू चाहिँ छनौट गरेर दिनुहुन्छ र उहाँहरूले छनौट गर्नुभएका बालबालिका र विद्यालयलाई चाहिँ हामीले सपोर्ट गर्छौँ।
पालिकासँग समन्वय गर्नुहुन्छ। अब तपाईँहरूसँग कुल कति विद्यार्थीहरू प्रत्यक्ष लाभान्वित हुनुहुन्छ? कति विद्यालय, कति विद्यार्थी?
त्यसको जस्तो हामीसँग चाहिँ 5 वर्ष कार्यक्रम भएको हुनाले एकिन तथ्याङ्क त्यो ठ्याक्कै हेर्नुपर्छ होला, तर प्रत्यक्ष रूपमा शैक्षिक सहयोग पाइरहेका बालबालिका चाहिँ अहिले 6वटा स्थानीय तहमा गएर 1100 जना बालबालिका प्रत्यक्ष चाहिँ लाभान्वित छन् भने यो अब भवन, शौचालय, खानेपानीहरूको त्यसको चाहिँ तथ्याङ्कलाई चाहिँ मैले एकचोटि हेर्नुपर्ने हुन्छ।
हजुर हजुर।
अब तपाईँहरूको कार्यक्रम परियोजनाले चाहिँ शौचालय खानेपानी पनि जोड्नुभयो। यो चाहिँ खास गरी अब हामी अहिले मकवानपुर जिल्ला चाहिँ खुला दिशा पिसाब मुक्त जिल्ला भनेर अलि अगाडि नै घोषणा भइसकेको। अब त्यो मापदण्डमा चाहिँ विद्यालयको उपयुक्त उचित शौचालय, सरसफाइयुक्त र पानीको पर्याप्तता भएका विद्यालय पनि रहनुपर्ने हो। के देखिन्छ तपाईँहरूले कति विद्यालयलाई वार्षिक कति विद्यालयमा शौचालय खानेपानीको व्यवस्थापन गर्नुहुन्छ र त्यसको मागको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ, कतिको चाहिँ विद्यालयहरूमा पर्याप्तता देख्नुहुन्छ
अहिले यसलाई अब 5 वर्षको तथ्याङ्कलाई हेर्ने हो भने हामीले 65वटा विद्यालयमा चाहिँ खानेपानीको, स्वच्छ खानेपानीको व्यवस्थापन गरिसकेका छौँ यो 5 वर्षभित्रमा, त्यो तथ्याङ्क ठ्याक्कै हेर्दाखेरि चाहिँ।
व्यवस्था? हजुर
तर कस्तो छ भने अब अलि सहरी परिवेशका विद्यालयहरू छन् भनेदेखि उहाँहरूले चाहिँ खानेपानीलाई शुद्धिकरण गर्ने विधिलाई चाहिँ बढी प्राथमिकता दिनुहुन्छ। जस्तो अब खानेपानीलाई फिल्टरिङ गरेर स्वच्छ पानी पिउनेको त्यसको लागि चाहिँ बढी माग हुन्छ भने गाउँ अलिक ग्रामीण परिवेशका विद्यालयहरूमा चाहिँ त्यसको अलिकति सबै विद्यालयमा चाहिँ यो बत्तीको बिजुलीको पनि सुविधा नभएको हुनाले त्यो चाहिँ अलिक असम्भव हुँदो रहेछ।
हजुर हजुर।
त्यो भएको हुनाले फरक छ। जस्तो
भनेपछि जस्तो हामीले अलि अगाडि चाहिँ मकवानपुर जिल्लालाई खुला दिशा पिसाब मुक्त त घोषणा गऱ्यौँ, तर त्यो घोषणा मात्रै भयो एक हिसाबले। हामी विद्यालयमा त्यो खालको सहजता, त्यो खालको सुविधा, सरसफाइको कुराहरू चाहिँ सम्भव छैन।
एकदम एकदम बिल्कुलै त्यो अब यसलाई सुधारको पाटोमा चाहिँ छ, तर अलिक ग्रामीण परिवेशमा छिर्ने हो भने, ग्रामीण परिवेशका विद्यालयहरूमा पुग्ने हो भने त्यसलाई शौचालय नभएको होइन त छ, तर त्यसको पर्याप्त मात्रा उपयोग चाहिँ भएको देखिँदैन।
हजुर हजुर।
किन भन्दाखेरि कुनै एउटा सङ्घ संस्थाले अथवा सरकारी निकायबाट
निर्माण भएको
निर्माण भएको संरचनाहरू चाहिँ त्यो संरचना सधैँ दिगो हुन्छ भन्ने चाहिँ छैन, दिगो हुँदैन। अब हामीले 2 वर्ष अगाडि अथवा 1 वर्ष अगाडि नै सहयोग गरेका विद्यालयहरू त्यो चाहिँ अर्को 1 वर्ष पछाडि चाहिँ त्यो विद्यालयमा पुग्दाखेरि हामीले बनाएको संरचनाहरू कहाँनिर छ भनेर खोज्नुपर्ने पनि अवस्थाहरू छ भनेदेखि अब विभिन्न विपद अनि अब ग्रामीण परिवेशमा हुने चाहिँ आगलागीले जस्ता आगलागीका घटनाहरूले गर्दाखेरि चाहिँ त्यो खानेपानीको पाइपलाइनहरू चाहिँ बिग्रेको, क्षति भएको, त्यो गर्दाखेरि 2 वर्ष अगाडि बनाएको खानेपानीको संरचना 1 वर्ष पछाडि जाँदाखेरि चाहिँ त्यो चाहिँ कि त पाइँदैन, पाइए पनि एकदमै अव्यवस्थित भएको चाहिँ त्यो उदाहरणहरू चाहिँ प्रष्टै छ।
खोज्नुपर्ने। हजुर। क्षति पुगेको हुने। हजुर। अव्यवस्थित। हजुर। अहिले चाहिँ स्थानीय तहमा शिक्षाको, विद्यालय शिक्षाको जिम्मेवारी स्थानीय तहलाई छ।
हजुर।
तपाईँहरू स्थानीय तहसँग मिलेर काम गरिराख्नु भएको छ होइन? कति प्रभावकारी उहाँहरूको जस्तो पालिकाको कार्यक्रमहरू चाहिँ कति राम्रा कार्यक्रमहरू छन् जसले चाहिँ विद्यालय तहको शिक्षालाई अझ गुणस्तरीय बनाउन सकोस्, विद्यार्थीहरूको सहजता, विद्यालयमा सहजता रहोस्, राम्रो होस् भन्ने हिसाबले चाहिँ कति काम भएको देख्नुहुन्छ?
अहिले हामीले प्रत्यक्ष रूपमा काम गरिएको 6वटा स्थानीय तहमा काम गरिरहेका छौँ।
हजुर।
त्यो 6वटा स्थानीय तहको अवस्था विश्लेषण गर्ने हो भने 6 थरीकै पाइन्छ।
आफ्नो हजुर
आफ्नै मोरालिटी छ र त्यो चाहिँ त्यहाँको स्थानीय जनप्रतिनिधिको तजबिजमा चाहिँ भर परेको अवस्था छ, बुझाइमा भर परेको छ।
बुझाइमा। हजुर।
एउटा जिल्ला भइसकेपछि कमसेकम सबै कुरा चाहिँ एउटै हुनुपर्ने, एउटै पोलिसी हुनुपर्ने, तर त्यो छैन। जो त्यहाँको स्थानीय राजनीतिक दल, स्थानीय जनप्रतिनिधिले जे बुझ्नु भएको छ त्यही गरेर चाहिँ आफ्नै पारामा दौडिरहनु भएको जस्तो चाहिँ हामीलाई एकदमै प्रत्यक्ष महसुस हुन्छ।
अब यो छवटा पालिकामा हेर्नुहुँदा चाहिँ कुनै एउटा पालिकाको यो कुरा चाहिँ राम्रो छ भन्नु पर्यो भने चाहिँ शिक्षाको सन्दर्भमा के चाहिँ त्यस्तो देख्न पाउनु भएको छ?
शिक्षाकै सन्दर्भमा हेर्दाखेरि यो 6वटा पालिकामध्ये मकवानपुर गढी गाउँपालिकामा चाहिँ अरू गाउँपालिकाको भन्दा शिक्षामै अलिकति फरक अभ्यास भइरहेको हामीले पाउँछौँ।
हजुर
त्यहाँ चाहिँ स्रोत शिक्षक पनि राखिएको छ र अर्को कुरा मेन्टर टिचर भनेर पनि त्यहाँ व्यवस्थापन गरिएको रहेछ।
हजुर।
र अहिलेको यो हालसालै गएको एसईको नतिजापछि विभिन्न पालिकाहरूको प्र्याक्टिस हेर्दाखेरि पहिला जुन पुरानो ढङ्गमा चलिरहेको थियो त्यो त्यस्तैमा गयो।
नतिजापछि। हजुर
तर गढी गाउँपालिकाले चाहिँ त्यहाँ चाहिँ बालबालिकाहरूलाई सबै जो चाहिँ नन ग्रेड आएका बालबालिकाहरूलाई चाहिँ विशेष गरी एसईमा भाग लिएका विद्यार्थीहरूलाई चाहिँ यो एकै ठाउँमा राखेर चाहिँ क्याम्प नै सञ्चालन गरेको पाइयो।
हजुर
र त्यहाँको स्थानीय तहको जो अध्यक्षज्यू हुनुहुन्छ उहाँ पनि अब शिक्षा ब्याकग्राउन्डबाटै आउनुभएकोले गर्दा अलिकति फरक ढङ्गले सोच्नुभयो कि, र त्यसले गर्दा चाहिँ
हजुर, गढीमा राम्रो देखिन्छ।
अन्य गाउँपालिकाभन्दा गढीमा चाहिँ अलिकति शिक्षालाई सुधार गर्नको लागि लागि परिरहनु भयो र फरक ढङ्गले लागिरहनु भएको चाहिँ हामी देख्छौँ।
हजुर हजुर। अब यो 6वटा पालिका मध्ये चाहिँ अलिक कमजोर, अलि शिक्षामा कम प्राथमिकता दिएको जस्तो, शिक्षामा अलिक वास्ता नगरे जस्तो र अझ धेरै काम गर्नुपर्ने एक हिसाबले कतिपयको चाहिँ वस्तुस्थिति होइन, त्यहाँको भौगोलिक हिसाबले, समुदायगत हिसाबले, स्रोत साधन उपलब्धताका हिसाबले चाहिँ जटिल भएको अप्ठ्यारो अवस्था चाहिँ कुन पालिकाको देख्नुहुन्छ?
अब यसरी नामै तोकेर भन्दाखेरि उहाँहरूलाई अब अलिक गाह्रो लाग्न सक्छ, तर वास्तविकता जे हो
हजुर, त्यही भएर मैले भन्न खोजेको के हो भने एक खाले उहाँहरूले प्रयत्न गर्दा गर्दै उहाँहरूको वस्तुस्थिति, त्यहाँको परिवेश, त्यहाँको सन्दर्भलाई हेर्दा चाहिँ अलिक कमजोर देखिने अवस्था उहाँहरूले गर्दै गर्नु भएन त नभनौँ।
त्यो अवस्थालाई विश्लेषण गर्ने हो। जस्तै मकवानपुरकै सन्दर्भमा बागमती गाउँपालिकाको अवस्था नै अलिकति जति गर्न सक्ने ठाउँ हुँदाहुँदै पनि त्यति नगरेको देखिन्छ।
हजुर
यसै गरी अब नामै लिनुपर्दा बकैया पनि पर्न आउँछ, यसै गरी राक्सीराङ, कैलाश, अब यी त अलिक ठाउँले नै अलिकति दुर्गम, भौगोलिक रूपमा नै परिवेशले अलिक पछाडि परेका अवस्था देखिन्छ भनेदेखि अब यसै गरी मनहरी पनि जति गर्न सकिने त्यो यथेष्ट सम्भावना हुँदाहुँदै पनि त्यो सम्भावनालाई उहाँहरूले मिट गरिराख्नु भएको जस्तो चाहिँ हामीलाई लाग्दैन।
हजुर हजुर, भौगोलिक रूपले परिवेश, हजुर, सम्भावना,
हामी त्यहाँ स्थानीय सरकारसँग साझेदार भएर काम गर्दै गर्दा पनि हामीले त्यसमा चाहिँ त्यो खल्लोपना चाहिँ पाउँछौँ, महसुस गरिरहेका छौँ।
हजुर, महसुस गरिराख्नु भएको छ। अब तपाईँहरू जस्तो एस्तर बेन्जामिन स्मृति संस्था जस्तै अहिले मकवानपुर जिल्लामा शिक्षामै काम गरिराखेको भनेको गैर सरकारी संस्थाहरूको चाहिँ उपस्थिति चाहिँ कस्तो देख्नुहुन्छ? नामै लिनु पर्यो भने त्यस्ता कस्ता संस्थाहरू छन्?
यो कोभिड पछाडि र विशेष गरी भूकम्प पछाडि जिल्लामा चाहिँ धेरै संस्थाहरू भित्रिए, तर सबै संस्थाहरू चाहिँ एउटा चाहिँ छोटो समयको लागि भित्रिएको अवस्था पाइएका छौँ भनेदेखि अहिले चाहिँ मकवानपुरकै सन्दर्भमा विशेष गरी त्यो पनि शिक्षामै फोकस भएर काम गर्ने सङ्घ संस्थाहरू चाहिँ एकदमै न्यून, त्यो औँलामा पनि गर्न सकिने, एक हातमा नभरिने अवस्था त्यस्तो छ भनेदेखि अहिले हामीले सङ्घ संस्थालाई नै हेर्ने हो भने हामी एस्तर बेन्जामिन एउटा आफै भइहाल्यौँ।
हजुर हजुर, एक हातको औँला पनि भरिन्न। हजुर
यसै गरी रुयल सिआरसी यो भन्ने एउटा संस्था छ, उसले पनि बालबालिकामै लगानी गरिरहेछ भने भर्खरै चाहिँ यो विशेष गरी प्रदेश सरकारसँग साझेदार गरेर यो युएसआइडीको यो अर्ली ग्रेड लर्निङ भन्ने एउटा कार्यक्रम चाहिँ आउँदैछ र कतिपय कार्यक्रमहरू चाहिँ उहाँहरूले चाहिँ स्थानीय तहमा पनि समन्वयन गरिसक्नु भएको छ।
हजुर, अर्को संस्था
र अब नम्बरकै हिसाबमा हेर्ने भने चाहिँ एकदमै नगन्य नै छ सङ्घ संस्था।
नगन्य छ। हजुर हजुर। आदरणीय श्रोता, तपाईँ सामुदायिक रेडियो रेडियो निकास 93.4 मेगाहर्जमा कार्यक्रम शिक्षाको कुरा सुनिराख्नु भएको छ। तपाईँले हामीलाई अनलाइनको सुविधामा रहनुहुँदा www.radionikash.com र मोबाइल एप्लिकेसनको हाम्रो पात्रो मार्फत पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम शिक्षाको कुरामा छौँ हामी। आज हामीसँग हुनुहुन्छ एस्तर बेन्जामिन स्मृति संस्थाका कार्यक्रम व्यवस्थापक बुद्धवीर लामा सर। खास गरी एस्तर बेन्जामिन स्मृति संस्थाले मकवानपुरका 6वटा पालिकामा राक्सिराङ, बकैया, मकवानपुर गढी, मनहरी, बागमती र कैलाश गाउँपालिका सँगसँगै हेटौँडा उपमहानगरका 2वटा विद्यालयमा पनि विद्यालयमा सहयोग गर्ने विद्यार्थी लक्षित कार्यक्रमहरू सञ्चालन गर्दै आइराखेको भन्ने कुरा अघि हामीले बुद्ध सरसँग सुन्यौँ। अब थप आगामी अरू कुराहरू पनि हामी बुद्ध सरसँग जोड्न गइराखेका छौँ। अब अलिकति गैर सरकारी संस्थाको रूपमा काम गर्ने कुरामा तपाईँहरूले जसरी अहिले काम गर्नुभएको छ, पालिकाहरूले तपाईँहरूलाई बुझ्ने, हेर्ने र तपाईँहरूसँग गर्ने सहकार्यका व्यवहारहरू चाहिँ कस्तो पाउनु भएको छ? तपाईँहरूको अपेक्षाकृत सहजीकरण रहन्छ कि रहँदैन, या अहिलेसम्मको अभ्यास तपाईँहरूको कस्तो पाउनु भएको छ?
यो अहिले यो अब पालिकासँगको सहकार्य र उहाँहरूले हामीप्रति देखाउनुहुने सद्भाव यो पनि अलि रमाइलै खालको घटना हुन्छ।
हजुर
कतिपय अवस्थामा हेर्दाखेरि हामीले कुन इस्यु बोकेर गएका छौँ र उहाँहरूको त्यो इस्यु चाहिँ उहाँहरूको प्राथमिकतामा पर्छ कि पर्दैन भन्ने कुराले ठुलो मायने राख्छ।
हजुर,
अहिले स्थानीय तहको आवश्यकता र उहाँहरूको चाहना हेर्दाखेरि चाहिँ सकेसम्म विकास निर्माणकै कामहरूमा चाहिँ बढी प्राथमिकता दिएको पाइन्छ र
भौतिक विकासका कुरा आयो बढी।
भौतिक निर्माणका सहयोगहरू लिएर जाने कार्यक्रम सङ्घ संस्थाहरूको लागि उहाँहरूलाई दिनुहुने रेस्पोन्स फरक किसिमको छ भनेदेखि अब यो सामान्य सहयोग लिएर एउटा चेतना फैलाउने, जनचेतना फैलाउने किसिमका कार्यक्रमहरू लिएर जाँदा चाहिँ उहाँहरूले रेस्पोन्स त गर्नुहुन्छ, तर त्यो फितलो रेस्पोन्स गर्नुहुने चाहिँ हामीले त्यो प्रश्न पाएका छौँ।
हजुर हजुर, अब तपाईँहरूले जे कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ अहिले विद्यालय विद्यार्थीका लागि, ती कार्यक्रमहरूको सकारात्मक प्रभाव या त्यसको उपलब्धि होइन, तपाईँहरूले सन्तुष्ट मान्नुपर्ने पक्षहरू चाहिँ के के देख्नुहुन्छ?
अब मकवानपुरकै सन्दर्भमा भन्दाखेरि हामीले 2063देखि लामो समयदेखि काम गरिरहेका छौँ।
हजुर,
पहिला सुरुका दिनमा हामीले अलिकति बालबालिकाहरू, जोखिममा रहेका बालबालिकाहरूलाई चाहिँ रेस्क्यु गर्ने काम गऱ्यौँ, श्रमबाट रेस्क्यु गऱ्यौँ, विशेष गरी बालश्रममा परेका बालबालिका रेस्क्यु गऱ्यौँ भनेदेखि अब हामीले बिचमा आएर हामीले रिभ्यू गऱ्यौँ, यो रेस्क्यु मात्रै गरेर हुँदैन, यी बालबालिकाहरूलाई चाहिँ यो चाहिँ मुहानमै शुद्धिकरण गर्नुपर्ने हुन्छ। जुन चाहिँ सोर्स, जुन सोर्सबाट चाहिँ बालबालिकाहरू चाहिँ श्रममा आइरहेका छन् त्यो सोर्समै काम गर्नुपर्छ भन्ने हामीलाई लागेर हामीले चाहिँ समुदायमै छिरेर काम गऱ्यौँ।
श्रममा आइरहेका छन्।
तर स्पष्ट रूपमा अहिले फेरि हामीले रिभ्यू गरिरहेका छौँ, यो चाहिँ बालबालिकाहरूलाई श्रममा लाने अनि यो चाहिँ यो घटनाहरूको प्रकृति र स्वरूप चाहिँ दिनानुदिन परिवर्तन भइरहेको अवस्थाहरू हामीले पाएका छौँ। पहिला चाहिँ बालबालिकाहरू चाहिँ गलैँचामा जान्थे, गलैँचामा चाहिँ आफ्नै परिवारको संयममा गलैँचाहरूमा पठाउने जस्तो गर्थे भने अहिले त्यो स्वरूप चाहिँ बिस्तारै परिवर्तन भएर विभिन्न जस्तो अब मनोरञ्जनात्मक क्षेत्र अनि यातायातको क्षेत्र अनि होटल रेस्टुरेन्टहरूमा चाहिँ त्यसरी चाहिँ गइरहेको, जस्तो अनि मूर्ति कारखानाहरू अनि यो मोटरसाइकलहरू बनाउने ग्यारेजहरूमा चाहिँ बालबालिकाहरू गइरहेको पाइन्छ भनेदेखि पहिला चाहिँ एउटा लर्को थियो गलैँचामा जाने भने त्यो चाहिँ घट्यो, तर त्यो
हजुर, छरियो अब त क्षेत्र धेरै।
अब चाहिँ क्षेत्र छरियो। त्यो भएको हुनाले सन्तुष्टि हुने अवस्था चाहिँ हामीले
तपाईँहरूले काम चाहिँ गरिरहनु भएको छ, स्रोत चाहिँ बालबालिका बिग्रने अवस्था चाहिँ विद्यालयबाट भयो भनेर विद्यालयमा काम गर्न जोडिनु भयो, तर विद्यालयमा गएर काम गर्दा पनि बच्चाहरू श्रममा जाने, पठन पाठनमा राम्रो गर्ने अवस्था चाहिँ रहेन,
त्यो अहिले चाहिँ छैन। अब त्यसमा अब पछिल्लो समयमा त्यो भएको कारणले अब चाहिँ यो बालबालिकालाई रोकेर नि हुँदैन अथवा श्रमबाट निकालेर मात्रै हुँदैन। त्यो भएको हुनाले अब अभिभावकलाई नै शिक्षित गराउनुपर्छ भन्ने पार्टमा चाहिँ फेरि हामीले त्यसमा चाहिँ अहिले चाहिँ एउटा नयाँ कम्पोनेन्ट थपेर चाहिँ अभिभावक शिक्षा भनेर चाहिँ त्यो पनि चलाइरहेछौँ। यति गर्दा पनि बालबालिकाको तथ्याङ्क हेर्दाखेरि प्रत्येक पालिकामा हेर्ने हो भने अहिलेको तथ्याङ्क हेर्ने हो भने 10 देखि 12% चाहिँ प्रत्येक वर्षको एउटा विद्यालयको तथ्याङ्क हेर्दा चाहिँ 10 देखि 12% बालबालिका चाहिँ अझै स्कुल छोड्ने, ड्रप आउटको तथ्याङ्क चाहिँ पालिका देखिन्छ।
ड्रप आउट। अब पछिल्लो त फेरि अब सबै विद्यार्थीहरू चाहिँ विद्यालयमा भर्ना भएको होइन, साक्षर पालिका साक्षर वडा घोषणा गर्ने खालको लहरहरू पनि चलिराखेको छ। भनेपछि हामीले अहिले पालिकागत रूपमा हेर्दा पनि विद्यार्थीको विद्यालय बिचमै छाड्ने दर चाहिँ असाध्यै धेरै छ।
त्यो चाहिँ एकदमै छ।
त्यो विषयहरूमा अब जस्तो तपाईँले नियमित गर्ने आफ्नो काम हुन्छ होइन, तपाईँहरूले पालिकासँग, पालिकाले तपाईँहरूसँग समन्वय गरेर गर्ने काम पनि हुन्छ होला।
हामीले
बिचमा त्यस्तो खालको संवादहरू हुन्छ जसले चाहिँ पालिकाले आफ्नो शिक्षाको अवस्था र आगामी योजनाको कार्यान्वयन, त्यसको प्रभावकारिताको समीक्षाहरू चाहिँ कतिको प्रभावकारी ढङ्गले भएको पाउनुहुन्छ?
सबैभन्दा समस्या नै म त त्यहीँ देख्छु। यहाँको स्थानीय तहहरूले हाम्रा अब कति बालबालिका छन्, कति बालबालिका विद्यालयमा छन्, कति बालबालिका विद्यालय बाहिर छन् भन्ने यकिन तथ्याङ्कको व्यवस्थापन पक्षमा चाहिँ एकदमै मैले सबै पालिका चाहिँ एकदम कमजोर रहेको पाएको छु।
हजुर, जतिमा तपाईँहरू काम गर्नुभएको छ त्यहाँ।
एकदमै यकिन तथ्याङ्कको लेखाजोखा नै छैन।
हजुर,
विद्यालयको सूचना व्यवस्थापन, एकीकृत सूचना व्यवस्थापन भनेर प्रत्येक विद्यालयहरूले चाहिँ आफ्नो बालबालिकाको विद्यार्थीको तथ्याङ्क राख्नलाई त्यो व्यवस्थापन एउटा सरकारको एउटा चाहिँ पोलिसी ढाँचामा छ, तर अझै पनि प्रभावकारी योजनाहरू बन्न सकेको छैन।
ढाँचामा काम भएको छ, प्रभावकारी योजनाहरू बन्न सक्ने। हजुर,
त्यो तथ्याङ्ककै डाटा र स्थलगत डाटा हेर्ने हो भने त्यसमा पनि अझ कति धेरै अन्तरहरू चाहिँ पाइन्छ।
अब अहिले तपाईँहरूले जसरी विद्यालय सुरक्षित विद्यालय परियोजना चाहिँ सन् 2021देखि 26सम्मको लागि 5 वर्षको लागि काम चाहिँ गर्नु होइन, यसको लक्षित उद्देश्य के थियो र त्यो उद्देश्यहरू तपाईँहरू कति हासिल गर्न सफल हुनुहुनेछ या तपाईँहरूका लक्षित उद्देश्यहरू हासिल गर्न तपाईँहरू असफल हुने स्थिति देख्नुहुन्छ?
26सम्म। अब यसमा यो 5 वर्षको परियोजनाको खासमा हाम्रो लक्ष्य भनेको एउटा चाहिँ विद्यालयलाई सुरक्षित र बालबालिकालाई त्यो विद्यालयमा आउँ आउँ लाग्ने वातावरण तयार गरेर बालबालिकालाई जति पनि बढी से बढी समय, विशेष गरी अभिभावकसँग बालबालिका नरहने समय चाहिँ त्यो समय चाहिँ विद्यालयमै बालबालिकालाई संरक्षण गरेर र उनीहरूलाई चाहिँ एउटा चाहिँ सुरक्षित र एउटा यो भन्छौँ नि जोयफुल लर्निङको वातावरण तयार गरेर उनीहरूलाई चाहिँ यो ड्रप आउट तथा बालबालिका बेचबिखन अथवा श्रममा जानबाट रोक्ने भन्ने एउटा हाम्रो उद्देश्य हो।
हजुर
र त्यो उद्देश्यमा हेर्दाखेरि हामी एकदमै सन्तुष्टि हुने अवस्था पनि छैन र साह्रै निराश हुने अवस्था नै छैन। त्यो भएको हुनाले त्यसलाई अब
हजुर, तर एक हिसाबले जुन हाम्रो वस्तुस्थिति छ त्यसले तपाईँहरूले जुन उत्साहको साथ काम गर्नुभयो त्यो उत्साहको चाहिँ अपेक्षा अनुसारको काम चाहिँ हुने स्थिति देखिँदैन।
त्यो चाहिँ देखिँदैन।
अब अलिकति तपाईँहरू अब धेरै विद्यालयहरूमा काम गर्नुभएको छ, पालिका त 6वटा होला होइन, त्यो मध्ये असाध्यै राम्रो तपाईँहरूका योजना, तपाईँहरूको कार्यक्रमलाई प्रभावकारी ढङ्गले तपाईँहरूले भने जस्तो समग्रमा त नहुने स्थिति यो परिवेशले देखिन्छ, तर कुनै कुनै यस्ता विद्यालय पनि होला नि त जसले चाहिँ असाध्यै राम्रो तपाईँहरूले सोचेभन्दा अझ राम्रो, तपाईँहरूले दिनुभयो भन्दा अझ त्यो जे सहयोग जे कार्यक्रम छ त्यसको गुणात्मक रूपले धेरै राम्रोसँग चाहिँ उपलब्धि हासिल गरेका विद्यालयहरूको अभ्यास चाहिँ कस्तो पाउनु भएको छ?
अब यसमा एउटा विद्यालय छ, त्यस्तो त्यो विद्यालयलाई म जहिले पनि सम्झिन्छु।
हजुर
यो चाहिँ अहिले पहिला चाहिँ राक्सीराङ थियो, अहिले चाहिँ कैलाशको एउटा यो सरस्वती प्राथमिक विद्यालय छ।
हजुर
त्यसमा हामीले 2019मा काम सुरु गरेका थियौँ। त्यो 19मा सुरु गर्दा त्यहाँ बालबालिकाहरू जम्मा 21जना मात्रै बालबालिका थिए। बालबालिका समुदाय त्यही हो, प्रशस्तै बालबालिका थिए गाउँमा, तर विद्यालय आउने त्यो चाहिँ त्यस्तो ट्रेन्ड पनि थिएन र विद्यालयको चाहिँ भौतिक अवस्था पनि जीर्ण अवस्थाको थियो।
हजुर।
र अहिले हामीले 2019मा काम सुरु गरेपछि हामीले त्यहाँ भवन बना।